लाउरे दाई लगायत सम्पूर्ण कलाकारज्यूहरू, पत्रकारहरू, दिदीबहिनीहरू र यो आयोजक समिति सबैलाई मेरो नेपाल आमा, गुल्मी जिल्ला र रसिङ्गाको यो फेदीबाट जय नेपालको हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। मलाई आज धेरै खुसी लागेको छ जीवनमा। मेरा आँखाबाट अलिअलि आँसुहरू पनि चलपलाएका छन्। म पनि बद्री पङ्गेनी जस्तै भावुक जस्तै मान्छे हुँ। त्यसकारण जीवनमा मैले धेरै दुःख पनि पाएको छु। यो दुःख बद्री पङ्गेनीले पाउन नपरोस्, यो रेसुङ्गाको काखबाट यो कामना पनि गर्न चाहन्छु। मैले आज भन्न चाहन्छु, हामी हिजो हाम्रो जिल्ला चिन्न सकेनौँ, हाम्रो देश चिन्न सकेनौँ, हाम्रा जनता चिन्न सकेनौँ, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भेष हामीले चिन्न सकेनौँ। हामीले आफैले आफैलाई चिन्न नसक्दा अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको यो देश आज संसारको प्रकृतिमा सम्पन्न, खेलकुदमा सम्पन्न, संस्कृतिमा सम्पन्न, सबै विश्वका सबैभन्दा दयाशील व्यक्तिहरू जन्मेको देश यो। शिवको तपोभूमि, कृष्णको तपोभूमि, क्राइस्टको तपोभूमि, ओमारको तपोभूमि भएको यो देश आज अरब जान पर्ने भएको छ। 2.75 करोड जनसङ्ख्या मध्ये 51-52 लाख युवा युवतीहरू आज विदेशमा छन् र त्यसमध्ये दिनमा 30-32वटा लास हाम्रा प्रत्येक आमा बाउको काखमा आउँछ र दिनमा 3 लाख परिवार हुन्छ। हामीले सोच्यौँ यो कुराको अब अन्त गर्नुपर्छ। यो कुराको अन्त गर्नका निम्ति हामी 15 वर्षको उमेरमा यही तङ्गासमा थुनिएका थियौँ। यही तङ्गासमा हामीलाई खुट्टाहरू ठेडुकोमा राखेर राखिएको थियो। हामी राजनीति गर्दै गयौँ, हामीले जेलका यातना खोप्दै गयौँ र हामीले 70 सालमा एउटा अवसर पायौँ, तिमी संविधान बनाऊ। यहाँका जनताहरूले अनुमोदन गर्नुभयो र हामीले सोच्यौँ अब यो गुल्मीलाई, यो देश व्यक्ति धनी हुने, राष्ट्र गरिब हुने, जनता गरिब हुने, यो कुराको अन्त गर्नुपर्छ भनेर हामीले गुल्मेली जनताका सामुन्ने यही सिटी चौरबाट हामी प्रण गऱ्यौँ कि अब हामी नमुना बनाउनु पर्छ यो जिल्लालाई। तसर्थ म आज यहाँ भन्न चाहेँ, बद्रीजी, हाम्रो जिल्लामा 97वटा खानेपानी योजना छन्। ती खानेपानी योजनाहरू तपाईँ डाँडाबाट आउनुभयो, काकाकुलले खानेपानी पाउँदैनथे, आज सारा गाउँमा लिफ्ट खानेपानी हाम्रा काम सुरु भइरहेका छन्। यो नेपालको सबैभन्दा नमुना भएको कुरा म निवेदन गर्न चाहन्छु। दोस्रोमा निवेदन गर्न चाहन्छु, हाम्रो जिल्ला पहाडी जिल्ला हो। हामीलाई कहिले पनि सिद्ध बाबाले हामीलाई सुख दिएन। सिद्ध बाबाको पहिरोले हजारौँ गुल्मेलीहरू, बागलुङ्गेहरू, पर्वतीहरू, स्याङ्जालीहरू, पाल्पालीहरू, अरेखाँचीका मान्छेहरूले ज्यान बिताए। त्यसपछि मैले गुल्मेली जनतासित हामीले प्रण गऱ्यौँ, हामी सिद्ध बाबाको विकल्प सडक बनाउने छौँ। यदि त्यो सडक बनाउन सकेनौँ भने अर्कोचोटि हामी तपाईँसित भोट माग्न आउने छैनौँ। जनता, हामीले जनतालाई भन्यौँ, हामीले जनतालाई यो 4 वर्षभित्रमा काठमाडौँको जस्ता सडक हामी पटौडी तङ्गास ल्याउँदैछौँ र त्यो काम सुरु भइरहेको कुरा पनि हामी निवेदन गर्न चाहन्छौँ। अब त्यो सडक बुटोलबाट 1.5 घन्टामा तङ्गास आउने बाटो हामी निर्माण गरेको पनि तपाईँलाई सुनाउन चाहन्छौँ। अर्को रमाइलो कुरा सुनाउन चाहन्छु, हाम्रो जिल्लामा 73वटा P1 सडक छन्। ती सडकहरू झापाका भन्दा पनि 3टा बढी भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यति मात्र होइन, म आज खुसीका साथ भन्न चाहन्छु, हाम्रो जस्तो पहाडी जिल्ला, हाम्रो जस्तो दुःख पाएको ठाउँमा 42वटा पक्की पुल बन्दैछन् र सुरु हुँदैछन्। यो नेपालमा कुनै जिल्लामा पनि हुन नसकेको कुरा पनि म आज सगौरव यहाँ भन्न चाहन्छु। त्यति मात्र होइन, हाम्रो जिल्ला दुःख पाउला, अप्ठ्यारो पर्ला भनेर लुम्बिनी आउने बुद्धिस्टहरूलाई गुल्मीमा आकर्षण गर्नका निम्ति रिडीमा आज एसियाको नमुना पुल बनाउन थालेको कुरा पनि म सगौरव प्रस्तुत गर्न चाहन्छु। यसै कारण म आज खुसी छु। मेरो जिल्लामा 3 जना मन्त्री हुनुहुन्छ, 6-7 जना सांसदहरू हुनुहुन्छ। म उहाँ मन्त्रीज्यूहरूलाई, मान्यज्यूहरूलाई मलाई यो मञ्चबाट बधाई दिन चाहन्छु र गुल्मीको तर्फबाट आभार प्रकट गर्न चाहन्छु ती नेताहरूलाई जसले हामीलाई यति धेरै मन्त्रीहरू दिनुभयो। तर म एउटा कुरा राख्न चाहन्छु, अब हामी ती 3 जना मन्त्री भइसकेपछि अब 73वटा पिवानका सडक अब काटिन हुँदैन, यो कुरा पनि म राख्न चाहन्छु। 42वटा पुलहरू अब हराउन हुँदैन, यो कुरा पनि राख्न चाहन्छु। 97वटा खानेपानीहरू अब गुम नाम बन्न हुँदैन, यो कुरा पनि मैले राख्न चाहन्छु। यति मात्र होइन, हामीले नेपालमा सबैभन्दा बढी स्वास्थ्य केन्द्रहरू बनाउन थालेका छौँ, यो कुरा पनि मैले राख्न चाहन्छु। यी पनि हराउन हुँदैन। तसर्थ म निवेदन गर्न चाहे, अब हामी गुल्मीलाई अगाडि बढाउँ। मलाई लाग्छ गुल्मेली जनताहरूले, म यो क्षेत्रबाट म पनि चुनावमा उठेको थिएँ, गुल्मेली जनताहरूले ठिक काम गर्नुभएको छ। मेरो परीक्षण भयो, अब अरूको पनि परीक्षण हुनपर्छ। जनता जनार्दन, जनता भगवान हुन्। म धन्यवाद पनि दिन चाहन्छु। त्यति मात्र होइन, भतिजीहरू, कलाकारहरू या लाउरे दाईहरू, बहिनीहरू यहाँ हुनुहुन्छ। आज देश सम्पन्न, हाम्रो देशमा के छैन, तर व्यक्ति धनी हुने, देश गरिब हुने, जनता गरिब हुने, यो कुरालाई मैले अनुमान गरेर मैले प्रतिज्ञा गरेँ, मैले लिएको तलब हामीले लिने छैनौँ, बच्चा बच्चाहरूलाई पढाइदिने छौँ भनेर हामीले कबुल गऱ्यौँ। आज म यहाँबाट भन्छु, आज यो देशका दलितहरू, यो गाउँका दलितहरू, बोटे माझीहरू खोलाका किनारमा बस्नेहरूलाई 416वटा घर बन्दैछन् र मेरो तलब त्यही प्रयोग गरेँ मैले। र मैले मेरो घरमा दसैँ कहिले मनाइन, ती माझीहरूको घरमा बसेर मैले तलब दसैँ मनाएँ। यो सूचना पनि, यो कुरा पनि गीतको माध्यमबाट देशभरि पुगोस्। म कलाकारहरूसित सनम्र म निवेदन गर्न चाहन्छु, कसैले परिवर्तन गर्नुपर्छ, कसैले रूपान्तरण गर्नुपर्छ, कसैले दुःख पाउनुपर्छ, त्यो गर्ने भाग्यमानी छोरो म आफूले पाएकोमा म अरूले गर्व नगरे पनि म शानदार मैले आफूलाई गर्व गर्ने अवसर सुनाउन पाएको छु। त्यति मात्र होइन, यो देशमा केपी ओलीजी र सुशील कोइरालाले पहाड र तराई छुट्याउनको निम्ति गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, नवलपरासी छुट्याउनका निम्ति के सुशील कोइरालाले एक ठाउँमा सिग्नेचर गर्नुभयो, जुन पार्टीको कार्यकर्ता म हुँ। केपी ओलीजीले 9 ठाउँमा सिग्नेचर गर्नुभयो, त्यो पार्टीका कार्यकर्ताहरू यहाँ हुनुहुन्छ। तर अहिले देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, म पनि उहाँको जनता हुँ, साथी हुँ, भिन्न मत राख्ने हुँ। तर हामीले नेताले गरेको कुरालाई हामीले नमानेर, अवज्ञा गरेर, आन्दोलन गरेर पहाड र तराई छुट्टिन नदिने यो देश नेतृत्व पनि हाम्रो जिल्लाले गरेको, हामीले गरेका हौँ, यही उद्योग वाणिज्य सङ्घले गरेको, यो पनि नेपालको नमुना हो भन्ने कुरा पनि राख्न चाहन्छु। आज हामीले त्यति काम नगरेको भए न कञ्चनपुर र कैलाली, न डडेलधुरा जोडिने थियो, न झापा, मोरङ, सुनसरी, न धनकुटा, न इलाम जोडिने थियो। यो देशको नमुनाको काम पनि हामीले गरेका छौँ। त्यसकारण म 3 जना मन्त्रीहरूलाई आग्रह गर्न चाहन्छु, नेताहरूले बाध्य गराए अब पहाड र तराई छुट्टिने हो भन्ने संसार पनि हामीले सुन्न नपरोस्। यही मैले मेरा अब कुराहरू राख्न चाहन्छु। म कलाकार महोदयलाई आग्रह चाहन्छु, तपाईँहरू धेरै राष्ट्रवादी हुनुहुन्छ, मैले धेरै सङ्गीत गीतहरू सुनेको छु, म झुमेको पनि छु हुनुहुन्छ। यो देशमा तपाईँहरूको हरेक कलामा, हरेक सङ्गीतमा, हरेक हास्य व्यङ्ग्यमा मेरो वेशभूषा, मेरो कलाकार, मेरो भाषा, मेरो संस्कृति, मेरो तपाईँलाई देश जोडियोस्, यही शुभकामना व्यक्त गर्दै सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धन्यवाद आजका प्रमुख अतिथि आदरणीय।